सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईँहरूलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर आज म जति पनि यो कोरियन भाषाको तयारी गरेर बसिरहनु भएको छ र अथवा पढिरहनु भएको छ या तपाईँहरू चाहिँ पढ्ने सोचमा हुनुहुन्छ, तपाईँहरू यदि कोरियन भाषा पढ्ने सोचमा हुनुहुन्छ अथवा तपाईँले चाहिँ पढ्ने तयारी गराउनु भएको छ भने पहिला तपाईँहरूले यसको बारेमा राम्रोसँग तपाईँहरूलाई यसको बारेमा यो कोरियन भाषा पढिसके पछाडि तपाईँहरूले यो कोरियन भाषा पढिसके पछाडि 100% कोरिया गइन्छ या गइँदैन र कोरियन भाषा पास गर्नु भनेको कोरिया जानु ग्यारेन्टी हो या होइन र यसमा कति लगानी लाग्छ लगायतका कुराहरू तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, पहिल्यै तपाईँहरूले यसको विषयमा राम्रोसँग बुझेर तपाईँहरू अध्ययन गर्नुहोला भन्न चाहन्छु। र यो विषय उठ्नुको कारण भनेको अहिले फेरि कोरियाको समस्यालाई लिएर एकदमै के भइरहेको छ, यो 2024 को तेस्रो चरणको इस्यु डेट सकिएसँगै एकदमै न्यून गतिमा अथवा एकदमै थोरै मात्राको इस्यु भएको कारणले के भइरहेको छ, फेरि यो इपिएस भाषा परीक्षामा सहभागी हुन पाऊँ भनेर जुन केही समय अगाडि एउटा यस्तो दुःखद लाग्दो घटनाहरू घटेको थियो र जसमा चाहिँ दुईजनाको मृत्यु समेत भयो। ताकि तपाईँहरूले यो समस्या पहिला कोरियन भाषा पढ्नुभन्दा पहिला तपाईँले यसको बारेमा राम्रोसँग बुझ्नुहोस् भन्न चाहन्छु। र तपाईँहरूले बुझिसके पछाडि अनि तपाईँहरू चाहिँ अब जस्तो भाषा पास गरिसके पछाडि तपाईँले यसको वेटिङ गर्न सक्नुहुन्छ या सक्नुहुन्न, त्यो कुरामा भर पर्छ। आफ्नो अवस्था कस्तो छ। नर्मल्ली कोरियाले अहिलेको अवस्थालाई हेर्ने हो भने र अहिले एग्रिकल्चरको अवस्था, त्यसै गरी सिप बिल्डिङको अवस्था र त्यसै गरी अब म्यानुफ्याक्चरको पनि अहिले उत्तिकै फेरि रोस्टरमा के भइरहेको छ, नामहरू एकदमै थुप्रिएको छ र पहिला पहिला जस्तो चाहिँ एकदमै इस्यु को सङ्ख्या पनि पहिलाभन्दा एकदमै कम गराएको छ। अहिले 16,000, एउटा 16 देशबाट चाहिँ जम्मा 25,000लाई कोटा दिएको थियो भने पहिला पहिला के हुन्थ्यो, त्योभन्दा पहिला चाहिँ जस्तो कि 78,000 अनि त्यसै गरी 60,000, त्यसै गरी 50,000, 45,000, 16 देशलाई चाहिँ के गर्थ्यो, त्यो एउटा काम मानिसहरू चाहिँ डिस्ट्रिब्युट गर्थ्यो भने अहिले एकदमै न्यून जम्मा 16 देशबाट म्यानुफ्याक्चरको लागि 25,000 मात्रै के गरेको थियो, 16 देशबाट, 16 देशमा को लागि कोटा तोकेको थियो भने एग्रिकल्चरमा त झन् एकदमै कम। र अहिले नेपालबाट अहिले भएको अवस्था हेर्दाखेरि जम्मा लगभग 50-60 जनाको पनि के भएको छैन, इस्यु नभएको पाइएको छ एउटा डाटा अनुसार। त्यो कारणले पहिला हामी चाहिँ यसको बारेमा राम्रोसँग बुझेर र त्यो उसमा भनिएको पनि छ, विभिन्न हरेक नोटिसहरू आउँछ इपिएस सम्बन्धी, एचआरडीले पनि पठाएको हुन्छ, इपिएस शाखा ग्वार्कोले पनि पठाएको हुन्छ अथवा ग्वार्कोले राखेको सूचनामा एचआरडीद्वारा के गरेको प्रेषित गरेको सूचनाहरूमा भनिएको हुन्छ, कोरियन भाषा पास गर्नु कोरियाको लागि के हो त, रोजगारीको ग्यारेन्टी हुनु होइन, कोरिया जान तपाईँ चाहिँ योग्य मात्र ठहरिनु हो भनेर चाहिँ त्यसमा चाहिँ प्रष्ट रूपमा लेखिएको हुन्छ। र पनि अब हाम्रो देशको अवस्थाले हामीलाई के गरिरहेको छ, हामीलाई कोरियाले चाहिँ जबरजस्ती लैदे, पास गरिसके पछाडि हामीलाई चाहिँ के गर्थे, जबरजस्ती कोरिया लैदे भनेर हामी चाहिँ के गरिरहेका छौँ, हरेक दिन विभिन्न आन्दोलनहरू गर्ने लगायतका कुराहरू, जस्तो अब एग्रिकल्चरको साथीहरूले अब इस्यु नभएको कारणले के भइरहेको छ, फेरि पनि आन्दोलन गर्ने, इपिएस शाखा ग्वार्कोमा चाहिँ के भने भेला हुने, आन्दोलनहरू गर्ने, फेरि त्यो आन्दोलन भइसकेपछि पुलिस प्रशासनहरू आइहाल्छ, त्यो आइसके पछाडि त्यहाँनिर के हुन्छ, अब उनीहरूले चाहिँ रोक्न खोज्छ, रोक्न खोज्दाखेरि अब हाम्रो समस्या उनीहरूले बुझ्दैन, उनीहरूले भन्छ यस्तो नगर भन्छ पुलिसहरूले। अनि त्यसै गरी अब जुन हाम्रो समस्या हामी भोगिरहेका छौँ, के यो इपिएस शाखा ग्वार्कोले अथवा के जानी जानी यस्तो समस्यामा पार्न खोजेको हो या यिनीहरूले चाहिँ यस्तै गरे हुन्छ भनेर उनीहरूले अटेर गरेको हो त? यो कुरामा एउटा एकदमै जस्तो कि हामीहरूले बार बार भन्ने गरिन्छ, यो सिस्टममा सुधार गर्नु पर्यो, यो सिस्टमलाई पास गरेकोलाई के गर्नु पर्यो, लैजाने एउटा फिक्स वातावरण गराउनु पर्यो भनेर के गरिरहेको थियो। अब विभिन्न नियमहरू, यसलाई यो सिस्टमलाई चाहिँ अलिकति चेन्ज गर्नु पर्यो, त्यो नियमलाई चाहिँ परिवर्तन गर्नु पर्यो भनेर एउटा के गरेका थियौँ, माग गरिरहेका छौँ र गर्दै आएका पनि छौँ। र अलिकति एउटा हिसाबले हेर्दा जुन चाहिँ एउटा पास गरिसकेको मानिसहरूलाई कमसेकम कोरिया चाहिँ लैजाने, फिक्स लैजाने एउटा वातावरण चाहिँ एचआरडीलाई के गर्नु पर्यो, नेपाल सरकारले पहिलो कुरा उनीहरूले त्यस विषयमा चाहिँ एकदमै अलिकति गहन रूपमा, अलिकति विस्तृत रूपमा चाहिँ अलिकति मनदेखि त्यो कुराहरूलाई कमसेकम यस्तो नेपालमा यस्तो छ अवस्था, नेपालमा इक्जाम दिने एकदमै धेरै छन् र जब तपाईँहरूले पास गराउनुहुन्छ, त्यो पास गराइसके पछाडि कोरिया ल्याउने तपाईँहरूले चाहिँ के गर्नु पर्यो, यो पास गरेकोलाई कोरिया लैजाने चाहिँ ग्यारेन्टी गर्नु पर्यो भनेर चाहिँ एउटा त्यो सिस्टम उनीहरूले गर्न सक्छ र त्यो कुराहरू गरिरहेको पनि छ। तर हामीले नबुझेको कुरा के रहेछ भन्दाखेरि अब हुन त मलाई पनि अब नेपालमा छँदा म पनि झन्डै 5 वर्षको अन्तरालमा म पनि दक्षिण कोरिया आएको हो र त्यो 5 वर्षको अन्तरालमा जब मैले एग्रिकल्चरमा भाषा पास गरेँ, अब त्यो इस्यु आउँछ, इस्यु डेट आउँछ, वर्षमा 4 पटक आउँछ। त्यो 4 पटक इस्यु डेटमा तपाईँको इस्यु होला भनौँ, पहिलो पटक भएन, दोस्रो पटक होला भनियो भएन, तेस्रो पटक होला भनियो भएन, चौथो पटक होला भनियो भएन। त्यस पछाडि के भयो, एक वर्षको म्याद सकियो, फेरि रिमेडिकल गरियो, रिमेडिकल गरिसके पछाडि फेरि त्यही एक वर्षको म्याद थपिन्छ र त्यो एक वर्षको म्यादमा फेरि 4वटा इस्यु डेट आउँछ, फेरि पनि इस्यु होला भनौँ भएन, फेरि इस्यु होला भनौँ भएन, इस्यु होला भनौँ भएन, सँगै मेरो 2 वर्ष 3 वर्ष, त्यो 2 वर्षको म्याद हुन्छ, तर त्यो रिमेडिकल गरेर अर्को वर्षसम्मको उसलाई हेर्दाखेरि 3 वर्षको म्याद रहेको हुन्छ र त्यो 3 वर्ष भित्रसम्ममा के भएन, कुनै भिजा आउने कुनै चान्स नै भएन। नआइसके पछाडि अब म के गर्ने, अब म कोरिया नै जाने कि म अर्को बाटो रोज्ने कि म अरू देश जाने, अब एउटा समस्या हामीहरूको यो रहेको हुन्छ। र अब भाषा पास गरिसके पछाडि हामीहरूलाई के हुन्छ, अब त जान्छु है म, अब चाहिँ आउँछ एक दिन भिजा चाहिँ आउँछ है भनेर हामी चाहिँ वेट गरिरहेका हुन्छौँ। हाम्रो समय यता खेर गइरहेको हुन्छ र त्यसै गरी हाम्रो चाहिँ के हुन्छ, एउटा अब घरको स्थिति, ऋण व्यवहारले एकदमै चपेटामा पारिरहेको हुन्छ अनि हामी एउटा डिप्रेसनको शिकार हुन पुग्छौँ र त्यस पछाडि के हुन्छ, एउटा हामी चाहिँ आन्दोलन एउटा चर्काउने, आन्दोलन गरौँ भन्ने, विभिन्न अराजकताहरू फैलाउने जस्ता खालका सोचहरू हामीहरूमा के हुन्छ, एउटा फैलिन आउँछ। त्यस कारणले म यो भन्न चाहन्छु, जति पनि यो अध्ययन गर्दै हुनुहुन्छ तपाईँहरूले पहिला यो समयसम्म ल कोरिया चाहिँ के हुन्छ, कोरियाको भिजा चाहिँ छिटो हुँदैन। एउटा कुरा तपाईँहरूले यो 2-3 वर्ष त नर्मली लाग्छ है भन्ने एउटा मेन्टालिटी बनाएर के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। र अध्ययन गरिसके पछाडि, अध्ययन गर्नुभन्दा पहिला तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यसको बारेमा राम्रोसँग अध्ययन गर्नुहोस् अथवा यसको बारेमा राम्रोसँग बुझ्नुहोस्, कस्तो हुन्छ, के हुन्छ, यो पास गरे पछाडि जान सकिन्छ सकिँदैन। अब धेरै साथीहरू अब यो भाषा पास गरेका साथीहरू चाहिँ अब भिजै नआएर के गरिरहेका छन् अहिले, अरू देशहरू अथवा अरू विकल्प रोजिरहेका छन्। र त्यस कारणले म भन्न चाहन्छु, पहिलो कुरा अब यहाँ आइसके पछाडि, कोरिया आइसके पछाडि यहाँको अब सबै कम्पनी लाइनको वातावरणहरू बुझियो, कामदार कस्तो तरिकाले छनौट गर्दो रहेछ, कस्तो अवस्थामा चाहिँ कामदार ल्याउँदो रहेछ भन्ने कुरा बुझिसके पछाडि र जस्तो एग्रिकल्चरहरू अब म्यानुफ्याक्चरहरूमा कस्तो तरिकाले चाहिँ कामदारहरू ल्याउँदो रहेछ भन्ने कुरा यहाँ आइसके बुझिसके पछाडि अनि कोरियाको मार्केटमा कतिको कामहरू छ अनि कोरियामा यो बुझ्नलाई कस्तो रहेछ भन्दाखेरि जस्तो कोरियामा अब काम छोडिसके पछाडि कति दिनमा कतिको छिटो त्यो 3 महिना अथवा 90 दिनभित्रमा चाहिँ कतिको काम पाउन सकिन्छ भन्ने कुराले के भयो, सम्पूर्ण कुराहरू नलेज भइसके पछाडि मैले आज तपाईँहरूलाई यो एचआरडीको समस्या हो या तपाईँको नेपालको एउटा ललितपुर ग्वार्कोको समस्या हो त, नेपाल सरकारको कमी हो त भन्ने कुरा आज तपाईँहरूलाई म प्रष्ट पारिदिनेछु। र एउटा कुरा यो बुझ्न जरुरी छ कि हामीहरूले जस्तो कोरियामा कामदारको एकदमै माग भयो भने अथवा कोरियाको मार्केटमा चाहिँ काम बढी भयो भने अनि कामदार कम्पनीको साहुहरूले अनि के गर्ने हो, कामदार एकदमै धेरै आवश्यक पर्यो भने उनीहरूले चाहिँ छनौट गर्ने हो र त्यो छनौटको लागि चाहिँ उनीहरूले नोदोङ्गु मार्फत चाहिँ एचआरडीमा चाहिँ उनीहरूले के गर्छ, एचआरडी भनेकै अब मतलब यो कोरियाको एउटा श्रम विभाग हो। यो कोरियामा कुन कुन ठाउँहरूमा कामको आवश्यकता छ, कुन कुन ठाउँहरूमा चाहिँ कति कामदार आवश्यकता छ भन्ने कुरा यिनीहरूले सबै एउटा सर्वे गरिसके पछाडि अनि त्यो कम्पनी अनुसार चाहिँ उनीहरूले कामदार दिने काम गर्दछ। र त्यसको लागि पहिलो कुरा कोरियामा अहिले यति बेलाको अवस्थालाई हेर्दा कोरियामा एकदमै काम के छ, कोरियाको मार्केटमा कम भइरहेको छ र कोरियामा काम कम भएसँगै यति बेला एउटा अर्को कारण पनि रहेको छ, एउटा कामदार कम छान्नुको कारण। एउटा अर्को कारण भनेको अहिले कोरियामा चाहिँ भिजा चेन्ज गरेर बसिदिनु। अलि समय धेरै पहिला पहिला चाहिँ अलि यो भिजा चेन्ज गर्नेको सङ्ख्या के थियो, एकदमै न्यून गतिमा थियो। तर अहिले चाहिँ यो E9बाट, जुन हामी चाहिँ E9बाट आउँछौँ र E7 गराउने, अनि त्यसपछि अर्को 10 वर्ष हामी चाहिँ अझै बस्न मिल्ने हुन्छ। त्यस कारणले अब एउटै लगातार, अब जस्तो म यहाँ यो कम्पनीमा आएँ र मैले चाहिँ अब लगातार यो कम्पनीमा 10 वर्ष काम गरेँ, मतलब कमिटेड आएँ, 10 वर्ष काम गरेँ भने अब मलाई यहाँको बारेमा सबै थाहा हुन्छ, मैले यो मान्छेले मेहनत गरी काम गर्छ। त्यस पछाडि मेरो चाहिँ के आउँछ, अब अलिकति मलाई चाहिँ पैसाको कमी जस्तो लाग्छ। अनि त्यस पछाडि मैले चाहिँ अब म भिजा चेन्ज गरेर बस्छु है भन्ने मेरो दिमागमा आउँछ। अनि त्यो भिजा चेन्ज गरिसकेपछि कम्पनीबाट गर्नुपर्ने प्रक्रिया तुरुन्त उनीहरूले गरिदिइहाल्छ, किनकि उनीहरूलाई एउटै मान्छेसँग काम गराउन सजिलो हुने भयो। अनि अब अर्को नयाँ मान्छे ल्याउँदा अब यहाँ उनीहरूले कति खर्च गर्नुपर्छ, हामीहरूलाई इपिएस का कामदारहरूलाई नेपालबाट ल्याउँदा यिनीहरूले एकदमै धेरै खर्च गर्नुपर्ने हुन्छ। त्यस कारण पैसा दिएर, मतलब कि हामीहरूलाई पैसा तिरेर यिनीहरूले लिने गर्दछ। त्यो कारणले अब उता के हुने भयो त, अब उता अर्को नयाँ आइसकेपछि उनीहरूलाई काम पनि नयाँ हुने भयो। त्यस कारणले गर्दाखेरि जस्तो अहिले मैले काम गर्ने कम्पनीमा दुईजना दाईहरू हुनुहुन्छ, एकदमै 7-8 वर्ष काम गरेका उहाँहरू। अब उनीहरूले दुईजनाले नै के गरिरहेको, सबै कुरा ह्यान्डल गरिरहेका छन् भने उनीहरूको साइडमा अब हामीहरूले चाहिँ अब काम त सेम हो, उनीहरूले जत्तिकै गरिन्छ, तर उनीहरूको चाहिँ अब धेरै समय भइसक्यो। अब उनी दुईजनै के गरिरहेका छन्, एउटा त्यस टपिक चाहिँ पढेर उनीहरूले चाहिँ के गरिरहेका छन्, अब भिजा चेन्ज गर्ने तयारीमा छन्। भनिसके पछाडि अब यहाँ त दुईजना कामदार आउने त चान्स त गुम्यो। यो कारणले पनि के भइरहेको छ अहिले, अब एग्रिकल्चर सेक्टरमा हेर्ने हो भने पनि त्यस्तै भइरहेको छ। अहिले इलिगलहरू उत्ति नै बस्दिने, भिजा चेन्ज गरेर उत्ति नै बस्दिने। त्यो कारणले अहिले इस्यु एकदमै कम हुनुको कारण एउटा यो रहेको छ। र यसरी हामी चाहिँ अहिले विभिन्न आन्दोलनहरू गर्ने, त्यो आन्दोलनहरू गरेर कुनै अर्थ नै छैन एउटा हिसाबले। त्यो हामीले उता जबरजस्ती लैजा भनिन्छ, मलाई पनि त्यस्तै लाग्थ्यो। मैले पनि त्यो समस्या भोग्दा, मैले पनि त्यो मेरो घरको आर्थिक स्थितिले मलाई च्याप्दा मलाई पनि छिटो लैदिए हुन्थ्यो भन्ने विभिन्न फेसबुकहरूमा चाहिँ विभिन्न पोस्टहरू लेखेर राख्ने अनि विभिन्न कारणहरू चाहिँ मैले देखाउँथेँ। तर त्यो अब यहाँ आइसके पछाडि त्यो वास्तविकता रहेनछ। त्यसको लागि चाहिँ हामी केही समय वेट गरौँ। कोरियामा अब यो वर्ष अहिले कामको पनि कोरियाको मार्केटमा एकदमै स्लो भइरहेको छ, सबै कम्पनीहरूमा, हाम्रो मात्रमा होइन कि सबैको कम्पनीहरूमा त्यस्तै भइरहेको छ। जसको कारणले यति बेला अहिले इस्यु एकदमै न्यून गतिमा भइराखेको छ। र आशा गरौँ तपाईँहरूको सबैको काम एक दिन अवश्य हुनेछ, ढिलो चाँडो भन्ने कुरा हो। र अब त्यसको विकल्पमा अब हामीहरू अब एकदमै अब ए कोरिया कोरिया भनेर समयलाई बर्बाद गरेर त भएन नि त। अब अरू अप्सनहरूमा पनि हामी अरू देख्न सकिन्छ। त्यसको लागि तपाईँहरूले त्यसको लागि भरपुर सकेसम्म एग्रिकल्चरमा भन्दा म्यानुफ्याक्चरमा तपाईँहरूले पास गर्नुभयो भने, म्यानुफ्याक्चरमा भनेको अलिकति एग्रीमा भन्दा बढी कामदारहरू मेनुमा ल्याउने गर्दछ र कम्पनी लाइनहरूमा अलिकति कामदारहरू आवश्यकता पर्दछ, बढी कामदारहरू पनि आवश्यकता पर्दछ। त्यस कारणले सकेसम्म बरु तपाईँहरूले एकचोटि एग्रीमा दिएको साथीहरूले यो आन्दोलन गर्ने, अरूको लयलयमा लागेर विभिन्न यो अराजकता मच्याउने कामभन्दा तपाईँहरूले चाहिँ के गर्नुहोस्, म्यानुफ्याक्चरतर्फ एकपटक तपाईँले फेरि इक्जाम दिएर हेर्नुहोस्। त्यो गर्दा पनि तपाईँले पास भएन अथवा तपाईँले पास गर्न सक्नु भएन भने तपाईँहरूले आफ्नो तरिकाले तपाईँको अर्को विकल्पमा अरू केही माध्यमहरूबाट अरू ठाउँहरू अथवा तपाईँ कुनै आफू जुन ठाउँमा जान सकिन्छ त्यो ठाउँमा गएर हामी के गर्न सकिन्छ, आफ्नो अवस्थालाई के गर्न सकिन्छ, सुधार्न सकिन्छ। र कोरियामा आइसके पछाडि अब सबैको कम्पनीहरू त्यस्तै राम्रो हुन्छन् भन्ने पनि हुँदैन, काम पनि उत्तिकै गाह्रो हुन्छ। र एग्रिकल्चरमा आएका साथीहरूको अहिले काम नभएर एकदमै अहिले घन्टाको हिसाबले चाहिँ घन्टे ज्यालामा चाहिँ के गर्नु परेको छ, काम गर्नु परिरहेको छ। जति मतलब कि अब जस्तो काम कन्टिन्यू चल्ने कम्पनीहरूमा चाहिँ के भइरहेको छ, उनीहरूको चाहिँ अब महिनामा अब त्यो घन्टाको हिसाबले महिनामा कति पुग्छ त्यो लिन्छन् भने अब जस्तो कि अलिकति काम नचल्ने कम्पनीहरूमा एक घन्टामा अब त्यो अहिलेको बेसिक स्याल अब हाम्रो घन्टे तलब कति रहेको छ, सिगुप भन्छ जसलाई चाहिँ, सिगुप भनेको 9,660 समथिङ कति पुगेको छ अहिले। त्यसैको आधारमा के गरिरहेका छन्, काम गर्ने, अनि त्यो जति दिन काम गरेको छ त्यही नै दिने गर्दछन्, त्यही नै लिने गर्दछन् र त्यसरी पनि गुजारा चलाइरहेका धेरै देखिएको छ। र सकेसम्म हामीहरू यो आन्दोलन गर्ने र यस्तो आन्दोलनहरू मच्याउने गर्नुभयो भने झन् उल्टै के हुनसक्छ, उल्टै यो इपिएस सिस्टमलाई नै यो नेपालबाट खारेज गर्ने अथवा कोरियनले कामदारहरू चाहिँ नल्याउने। एकचोटि जो योभन्दा अघिल्लो यो 2024कै उसमा के भएको थियो, आन्दोलन चर्किँदा अथवा 2023मा यो 23को अन्तिम अन्तिमतिर यस्तै आन्दोलन चर्किँदा दुईजनाको मृत्यु समेत भयो। त्यति बेला नेपाललाई खारेज गर्ने पनि भनेर एउटा हल्लाहरू आइरहेको थियो। त्यो उसबाट चाहिँ तपाईँहरूले टाढा रहनुहोस्, सकेसम्म टाढा भएर त्यस्तो कुराबाट तपाईँहरू टाढा रहनुभयो भने तपाईँहरूको काम एक दिन अवश्य हुनेछ। र तपाईँहरूले अलिकति राम्रोसँग यो सबै भिडियो हेरिसके पछाडि तपाईँले अवश्य पनि केही कुराहरू बुझ्नुहुनेछ भन्ने आशा गर्दछु। र साथै यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सब्सक्राइब, सेयर गरी सबैजना जोडिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते।